अजित छेत्री। अनि 23 गते चाहिँ मेरो एक्जाम थियो। अनि एक्जाममा चाहिँ लास्ट सिफ्ट थियो। लास्ट सिफ्टमा चाहिँ सबैले गाह्रो आउँछ गाह्रो आउँछ भनिरहेको थियो, तर त्यो सोचे जस्तो गाह्रो चाहिँ थिएन, एकदम सजिलो थियो क्वेसनहरू चाहिँ। सुरुमा चाहिँ दुईवटा चित्र थियो, एउटा चाहिँ त्यो ढोका ढकढकाइरहेको थियो, त्यो चाहिँ मिलिहाल्यो। अनि सेकेन्डमा चाहिँ गिटार बजाइरहेको थियो। अनि चारवटा चाहिँ वृत्तचित्र थियो, एकदम सजिलो वाला थियो। खाजाङ सबभन्दा ठुलो र सानो मात्रै थियो। अनि त्यसपछि चाहिँ दुईवटा चाहिँ फान्देर फिसुत थियो, एकदम सजिलो थियो त्यो पनि। अनि लङ क्वेसनमा चाहिँ एउटा त्यो खाल्टुङको बारेमा आएको थियो, त्यो खुरिन्जी। त्यसपछि चाहिँ एउटा चाहिँ वैशाखको फुनेको बारेमा आएको थियो। लङ क्वेसनमा चाहिँ एउटा हल्लियोको बारेमा आयो। त्यति हो लङ क्वेसन आएको। लिसनिङ चाहिँ एकदम सजिलै थियो, अलि झुक्काउनेवाला चाहिँ थियो 34-35को अनि 39-40को एकदम झुक्काउनेवाला चाहिँ थियो, त्यति हो। त्यस्तो चाहिँ गाह्रो केही आउँदैन। अनि बेसिक बुकको मिनिङहरू पढे हुन्छ एकदम राम्रोसँग। अनि इपिएसको चाहिँ त्यो छङ्गोहरू लिसनिङहरू चाहिँ एकदम राम्रोसँग सुनेर जानु होला। त्यही हो क्वेसनहरू आउने भनेको।
कति घन्टा पढ्नु पर्यो दिनमा?
दिनमा त नर्मल्ली 4 घन्टा त 5 घन्टा नर्मल्ली कन्टिन्यू पढ्नै पर्छ, 4 घन्टा 5 घन्टा नछोडिकन।
नयाँ विद्यार्थीलाई यसो भनिदिउँ न। 4-5 घन्टा दिनमा पढ्दै गइयो र बाहिरी क्वेसन त्यस्तो केही पनि आएको थिएन, सबै किताबभित्रकै आएको थियो भन्ने कुरा आयो होइन?
बाहिरी क्वेसन आउँदैन। त्यही हो। 50देखि 60मा चाहिँ मलाई लिसनिङ मात्रै आयो, त्यो 56 च्याप्टरको सिम्साको बारेमा मात्रै आयो। अनि त्यो 47 च्याप्टरकोबाट चाहिँ त्यो एउटा तुलसीको बारेमा मात्रै आयो, त्यति क्वेसन आयो भनेको 40देखि 60सम्मको त्यो दुईवटा मात्रै हो, अरू केही आएन।
ल, तपाईँको रिजल्ट पक्कै पनि राम्रो आउनेछ र आगामी प्रोसेसहरू पनि एकदमै सहज हुँदै गयोस्। र 38वटा चाहिँ भाइले चाहिँ सबमिट गर्दाखेरि मिलाउनु भएछ, 95% चाहिँ आएको रहेछ। उहाँलाई अग्रिम पनि शुभकामना भन्न चाहन्छु। ल, अब पालो चाहिँ तपाईँको है, 40मा 40 ल्याउने, 38 39 मिलाउने चाहिँ अब तपाईँको पालो पोखरा भाषा तालिम केन्द्रबाट।
मैले हजुरहरूलाई के भने 40 च्याप्टरदेखि उताको अघि नै पनि मैले भनेको थिएँ होइन तपाईँहरूलाई, त्यति धेरै क्वेसन आएको पाइएन। जस्तै भर्खर के अरे सेटमा चाहिँ दुईवटा क्वेसन आएको छ है। त्यो सिमसा भनेको चाहिँ आज्ञा क्या, आज्ञा भनेको चाहिँ जस्तै तपाईँको चाहिँ अधिगमन विभागको बारेमा छ क्या त्यहाँ है, अधिगमन विभागको बारेमा छ। त्यसपछि चाहिँ कम्पनी परिवर्तन गर्नेको बारेमा छ एउटा दुईवटा च्याप्टरहरू। अघि त्यहाँतिरको अलिकति च्याप्टर हामीले पढाउनु त हामीले रेगुलर सबै पढाउँछौँ होइन र, एकदमै इम्पोर्टेन्ट कुन चाहिँ छ भन्ने कुरा है। तपाईँहरूले चाहिँ कसरी अध्ययन गर्नुपर्ने हुन्छ भने जति हामीले मैले तपाईँको त यो 16 च्याप्टर पढ्नुसम्म मैले तपाईँलाई धेरै वर्ड मिनिङहरू चाहिँ लेखिदिएको छु होइन र, बाहिरको वर्ड मिनिङहरू चाहिँ मैले धेरै लेखिदिएको छु क्या। जस्तै तपाईँको चाहिँ ख्यङ्गिरुल छोवाहदा भन्ने होइन त भर्खर।